ल खास त दाइ, यो के हो यो चाहिँ दाइ?
यो संरचनाको मार्किङ यहाँ अब के के
मार्किङ यहाँ के बन्ने रहेछ दाइ? यो के लेखेको छ
लेखेको छैन अहिले, अब यहाँ छुटाउँदै जान्छु, यसलाई अब छुटाउँदै जान्छु।
यहाँ? ल हाम्रो गोपाल दाइ डिजाइनर 009
हजुर, ठाउँ ठाउँमा संरचना सुरु हुन्छ। जस्तो अहिले यहाँ हाम्रो यो लोटस गार्डनको लागि यो अब यो चाहिँ कन्ट्र्याक्टमा हो होइन,
डिल हुँदै यो मूल बाटो त यो छँदैछ होइन?
डिलिल हुँदै एरिनासम्म जाने बाटो हुन्छ।
हजुर हजुर।
यहाँ तपाईँको एक्सर्साइज गर्ने ठाउँ हुन्छ।
ए
जस त्यतिखेरको पहिलेको कुरा, अहिले भनेको चाहिँ अब धेरै यो अब राम्रो हुँदैछ होइन।
अहो,
यस्तो हुन्छ भन्ने त थिएन यो एरियामा, यो ठाउँमा होइन। अब माथि बनियो, ल यस्तो बनियो भन्ने धेरै अब हामीलाई पनि खुसी लाग्यो, राम्रो पनि भइरहेछ।
यो ठाउँ हिजो कसैले अपेक्षा गरेको थिएन कि यस्तो हुन्छ भनेर। मलाई त आजभन्दा 10 दिन अगाडि यो ठाउँ यति राम्रो ठाउँ छ, यस्तो बन्छ भनेर कल्पनासम्म अलिकति पनि गरेको थिइनँ। तर आज हेर्नुहोस् त, कमिला जसरी खट्ने यी श्रमदाताहरूको अगाडि केही लागेन। यो भित्तामा देखिएको जङ्गलभन्दा पनि घना जङ्गल थियो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्दै म यतिखेर ज्येष्ठ नागरिक पार्क प्रवेश गरिसकेको छु। ज्येष्ठ नागरिक पार्क निर्माण सुरु भएको, काम सुरु भएको आज 12औँ दिन भएछ। 12 दिनमा के कति काम भयो भन्ने हेरेको छु निरन्तर। हेर्नुहोस् त ल, हिजो यहाँ छिरी नसक्ने यस्तो डेन्जर बनमारा घारी आज यति राम्रो सपक्कै भएको छ है। यहाँ कोही चाहिँ दोहोरी गाउँदै यसरी नाच्दै गाउँदै है हुनुहुन्छ। म यतातिर जान्छु, म यो दोहोरीसँग जोड्छु अहिले अलिकति। ल है, ल जित कस्तो होला जस्तो छ?
हजुर, 17 नम्बरबाटै हुन्छ जस्तो लाग्यो।
जित कसको होला जस्तो छ? 17बाटै हुन्छ?
तर उहाँले अनि ऊ पाइसक्नुभयो जवाब अनि बेठीले कहाँ राख्ने भन्दै हुनुहुन्छ अनि।
आहा, लाखा
हिउँदे गोठबाट भगाई दाजु लान्छु तिमीलाई, लान्छु तिमीलाई, गोठबाट भगाई दाजु लान्छु तिमीलाई।
ला ला खास त,
रातो भालेलाई, रातो भालेलाई, काटुमै डाँडा नि लै के ससाले
ला खास त,
सालेलाई, काटुमै डाँडा नि लै के ससालेलाई।
चरी चिन्डिनमा, चरी चिन्डिनमा गोठैलाई छोडेर दाजु राख्छु बिल्डिङमा,
ला खास त, उल्टै पो।
बिल्डिङमा गोठैलाई छोडेर दाजु राख्छु बिल्डिङमा।
पानी पातैमा, पानी पातैमा, त्यसो भएदेखि नि लै
ल है,
जान्छु साथै
जान्छु साथैमा,
ए त्यसो नि भए नि लै जान्छु साथैमा।
फुलेको फल, फुलेको फल भरै चाहिँ ए दाजुलाई नभएको तर, नभएको तर, भरै चाहिँ ए दाजुलाई नभएको तर।
ल
बाछाको मासु भात खानु पाइन्छ के हो?
ठाडो छ खोला,
टिका टालो हुँदै जस्तो भयो त। हुर हुर
एकान्छीलाई भाग्दिन होला, भाग्दिन होला, भरै चाहिँ एकान्छीलाई भाग्दिन होला।
अब अलि मजा आउने रहेछ हौ। हुर हुर अघि हुर हुर भनेको नाताले पनि अब पाउन खानु त पर्यो। हुर हुर
ल
कसमै खान्न, कसमै खान्न, आज त ए दाजुलाई नली म त जान्न,
ल खास त,
म त जान्न, आज चाहिँ ए दाजुलाई नली म त जान्न।
जान्न। हुर हुर
पातैमा, ए पानको पातैमा, ए लान्छौ नि भने नि लै जान्छ साथै।
आज कुइनाले भेट हुने भयो।
ल खास त,
हुर हुर
जान्छ साथैमा,
ए लान्छौ नि भने नि लै जान्छ
कडा है कडा।
पानी पातैमा, पानी पातैमा मन पर्यो माया नि लै दाहिने साथै, दाहिने साथैमा
लाग्छ
आज कुइन खानु भयो।
मन पर्यो माया नि लै दाहिने साथैमा।
पानी पातैमा, पानी पातैमा
ल लु है।
तानी कान्छी लै लै बस्छु काखैमा।
ओहो ल दर्शक महानुभाव, यसरी गोपाल दाई यो के बोकेर हिँड्दै हुनुहुन्छ, म दाईसँग थोरै कुराकानी
संरचनाको मार्किङ,
दाई यो के हो यो चाहिँ दाई?
यो संरचनाको मार्किङ यहाँ अब के के
मार्किङ यहाँ के बन्ने रहेछ दाई? यो के लेखेको छ
लेखेको छैन अहिले, अब यहाँ छुटाउँदै जान्छु, यसलाई अब छुटाउँदै जान्छु।
यहाँ? ल हाम्रो गोपाल दाई डिजाइनर 009।
हजुर
दाई अब त निकै अगाडि बढिसक्यो, आज 12औँ दिन रहेछ नि दाई।
हजुर हजुर
12औँ दिनमा यत्रो परिवर्तन देखियो क्या दाजु, यो महिनौ गरे जस्तो होइन?
हजुर, निकै निकै राम्रो हुँदैछ।
तपाईँलाई लागेको थियो दाई यति छिटो यसरी हुन्छ भनेर
यति छिटो त हुन्छ जस्तो लागेको थिएन,
है?
त्यही भएर अब डिजाइनमा चाहिँ झन् छिटो तातिनु पर्ने भइरहेछ थ्रीडीहरूमा विशेष गरी। यत्रो धेरैको थ्रीडी बनाउनु त निकै टाइम लाग्छ नि त।
जस्तो अहिले यो गाड्नु भएको छ नि दाइ, यो चाहिँ स्पेसल्ली
हजुर यो चाहिँ अब तपाईँको हाम्रो के बन्छ भने फिक्स भइसकेको कुराहरू हो कि, जस्तै यहाँ चाहिँ बागचाल बन्छ, यहाँ तपाईँको दुईवटा भ्यू टावर बन्छ, ट्विन भ्यू टावर भनौँ न, एउटा तल हेर्ने एउटा माथि हेर्ने, अल्गो हुन्छ अलिकति।
हजुर हजुर अग्लो हुन्छ कहाँनिर हुन्छ दाइ यो केराको बोटमा?
यो केरा बोटको छेउमा उता र यता हुन्छ दुइटा।
ए भनेपछि कस्तो कति अग्लो हुन्छ दाइ यो?
हजुर यो तपाईँको त्योभन्दा अलिकति मात्र अल्गो हुन्छ, त्यस्तो अल्गो हुँदैन किन अब ज्येष्ठ नागरिकको लागि हो होइन, साह्रै अल्गो बनाउनु पनि हुँदैन, त्यो खालको हुन्छ तपाईँको।
ए भनेपछि अब दाइ लगभग लगभग लोकेसनहरू आयो अब होइन दाइ?
आउँदैछ अब तपाईँको यो अहिले उहाँले खन्नु भएको ठाउँमा चेस हुन्छ,
ए यहाँ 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 यो गीत गाउँदै नाच्दै गरेको ठाउँमा बलिङ भनेको कस्तो हुन्छ दाइ यो चाहिँ?
अनि यहाँ चाहिँ बलिङ हुन्छ। बलिङ भनेको चाहिँ पर तपाईँको के अरे हामीले त्यो बोतल जस्तो राखेको हुन्छ 4-5 वटा कतिवटा, अनि यहाँबाट यसरी गुडाएर लडाउनु पर्ने कि
ए ए ए त्यो पनि हुन्छ है?
त्यो पनि हुन्छ। तर यो चाहिँ अब म्यानुअली गर्ने भएकोले उहाँहरू त्यही अनुसार खेल्नुहुन्छ। यहाँ तपाईँको उहाँको स्ट्यान्डमा चाहिँ पोइन्ट काउन्टर हुन्छ क्या तपाईँको, कतिचोटि ढाल्यो कतिचोटि ढाल्यो त्यो।
ए ए कतिवटा ढल्यो होइन?
हजुर हो त्यस्तो
भनेपछि दाइ एक प्रकारले अब लगभग लगभग धेरै उमा आइसक्यो होइन दाइ?
धेरै निकै उसमा आइसक्यो, आकारमा आइसक्यो निकै।
अब यो एक प्रकारले सबै काम यसरी नै फिनिस हुँदै आएपछि के सुरु हुन्छ दाजु?
तपाईँको ठाउँ ठाउँमा संरचना सुरु हुन्छ। जस्तो अहिले यहाँ हाम्रो यो लोटस गार्डनको लागि यो अब यो चाहिँ कन्ट्र्याक्टमा हो होइन, अब यो खन्नु सुरु भइसक्यो। अब यहाँ उहाँहरू कन्ट्र्याक्ट, हजुर कन्ट्र्याक्ट हो उहाँहरू।
ए उहाँहरू चाहिँ श्रम होइन? ए हजुर, यहाँ गहिरो बनाउने पोखरी?
हजुर हजुर, यो चाहिँ तपाईँको यहाँ ढुङ्गा गाह्रो लाएर यहाँ चाहिँ यो हिलो पानी जमाउँछौँ, अनि यो चाहिँ सर्लक्क तपाईँको माथिसम्म लोटस गार्डन हुन्छ क्या चाहिँ,
हजुर। ए ए ए ए गुलाब ए के अरे ओ कमल फुलको गार्डन होइन?
लोटस कमल गार्डन
भनेपछि अब दाइ एक प्रकारले डोनरहरू पनि अत्यन्त धेरै जोडिनु भएको छ यतिखेर, जोडिँदै हुनुहुन्छ होइन?
जोडिँदै हुनुहुन्छ। हजुर
यो ज्येष्ठ नागरिक पार्क यस्तो पार्क बन्दैछ, यो हुन त अब देशमा ज्येष्ठ नागरिक पार्क बन्यो होला, बजेटबाट बनेका छन् होला, तर श्रमदान र दाताबाट बन्दै गरेको यो पहिलो ऐतिहासिक पार्कको डिजाइनर हुनुहुन्छ दाजु, तपाईँलाई कस्तो अनुभूत भइरहेछ?
हजुर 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 हजुर। अब यो तपाईँको सर्वप्रथम त मेरो लागि त धेरै राम्रो, किनभने यहाँ चाहिँ एउटा त नेचुरल ठाउँमा छ होइन, अनि अर्को चाहिँ हजुर, अनि अर्को चाहिँ अब श्रमदाताहरूसँग मिलेर गर्नुपर्ने अर्को राम्रो कुरा, अनि त्यसपछि दाताहरूबाट गर्नुपर्ने भएकोले यहाँ तपाईँको एकदम काम गर्ने फ्रिडम होइन, अनि डिजाइनको फ्रिडम, अनि तपाईँको यहाँ अब सबैसँग मिलेर काम गर्ने एउटा जुन माहौल छ नि त्यो नै एकदम राम्रो छ क्या तपाईँको।
हजुर, यो पानी ल्याउनु परेको भए? हजुर है
अनि त्यसले गर्दा चाहिँ के हुन्छ नि, हामीलाई अब कुनै नयाँ डिजाइन गर्नुपर्ने के गर्नु पऱ्यो भने पनि झन् आइडियाहरू आउँदै जान्छ होइन, सरसल्लाह हुँदै जान्छ। त्यो खालको चाहिँ तपाईँको कन्सेप्ट भएकोले चाहिँ यहाँ चाहिँ काम गर्नु एकदम भनौँ न एकदम इन्ट्रेस्टिङ र च्यालेन्जिङ पनि छ, तर साथसाथै रमाइलो पनि छ तपाईँको।
है, कति रमाइलो छ होइन?
रमाइलो छ।
विशेष गरेर आज श्रमदानमा यो अहिलेसम्म देखेको श्रमदानमा दैनिक जसो कति आउँदै हुनुहुन्छ सङ्ख्याको हिसाबमा दाइ?
पहिलो हप्ता दोस्रो हप्ता चाहिँ हामी 70जना जस्तो आउँथ्यौँ, अहिले चाहिँ तपाईँको एभरेजमा 100जना हुँदैछौँ हामी। आज अलिकति थोरै होला, थाहा भएन होइन, एभरेजमा हामी 100जना जस्तोको उसमा छौँ तपाईँको।
हजुर, हिजो एसडिएस रक गार्डनमा काम गर्दा र यो धेरै डिफ्रेन्ट है दाइ,
हजुर, धेरै फरक छ यहाँ तपाईँको।
सङ्ख्यात्मक हिसाब।
धेरै फरक छ यहाँ तपाईँको। कस्तो भने त्यतिखेर त हामी सबै नयाँ थियौँ नि त होइन, कामको रफ्तार के हो कसो हो भन्ने कुरा सबै मिलेर गर्नु पऱ्यो। अब जति हामीले कामको म्यानेजमेन्ट सिकेको थियौँ पहिला पहिला होइन, त्यो सिकेको म्यानेजमेन्ट यहाँ काम लाग्दैन नि त, त्यतिखेर लाग्दैन। अब अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो एक किसिमको एउटा वर्क म्यानेजमेन्टदेखि लिएर जुन सिकेको स्किलहरू छ नि यहाँ चाहिँ राम्रो युटिलाइज भइरहेछ क्या। किनभने उहाँहरू पनि वर्षौँ अब काम गर्दा गर्दा निकै राम्रो अनुभव भइसकेको छ उहाँहरूलाई। उहाँ रमाइलो गर्दै मजाले आफ्नै रफ्तारमा काम गर्नु, तर काम एकदम राम्रो रफ्तारमा गर्नुहुन्छ कि। अनि त्यसले गर्दा
फेरि टाइमिङ पनि एकदम राम्रो छ, बिहान घरको काम सकेर बेलुका ठिक्क घरको काम गर्ने बेलै पुग्ने गरी होइन दाइ, 11देखि 3।
हजुर हजुर होइन, 11देखि 3, पहिला 4 थियो, तर 4मा चाहिँ उहाँहरू सबै अलिक गाह्रो हुने भयो, किनभने टाइमले पनि अनि प्लस अलिक लामो काम हो। हाम्रो काम यहाँ चाहिँ तपाईँ कन्टिन्युस भएकोले निकै थकित नै हुन्छ कि मान्छेहरू। उहाँहरू अब कन्टिन्यू रेगुलर आउनेलाई पनि निकै गाह्रो पो हुन्छ नि यहाँ।
तर यहाँ त अहिले के भन्दैछ भने धेरैले भन्ने गरेको चाहिँ अहिलेसम्म जति पनि श्रमदान धरानमा भयो तर भयङ्कर सिस्टमेटिक श्रमदान चाहिँ यहाँ भयो, गोपालजीले गराउँदै हुनुहुन्छ भन्छन् नि।
हजुर, होइन अब यस्तो त्यो यो यो चाहिँ यस्तो हुन्छ तपाईँको एउटा वर्क म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई एउटा मोरलको लागि होइन, एउटा उहाँहरूलाई रमाइलोको लागि र प्लस कामको एउटा रिदम चाहिँ एउटै राख्न लागि चाहिँ ब्रेकहरू चाहिन्छ।
ठ्याक्कै रेस्ट होइन, कसैलाई गलेको अनुभूत नहुने गरी।
अनि बेला बेलामा ख्याल ठट्टा, उहाँहरू जस्तो गाउनुहुन्छ उहाँहरू गाउनेले गाउनु दिने हो होइन। अनि अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ उहाँले के गर्दैछु भन्ने कुरामा चाहिँ उहाँलाई पनि नलेज चाहिँ हुनु पऱ्यो कि।
हो,
काम मात्र गरेको चाहिँ ढुङ्गा दिएको दिएकै छ, माटो खनेको तर के को लागि भन्ने थाहा भएन भने उहाँहरूलाई पनि त्यो एउटा इन्ट्रेस्ट हुँदैन कि।
गाह्रो हुन्छ।
अनि जस्तो अब यहाँ अहिले काम गर्दा तपाईँको लु यो काममा चाहिँ यहाँ यस्तो हुन्छ, म यहाँ हरेकलाई सोध्नुहोस् उहाँ काम गर्दा भने के बन्छ भने प्रायःलाई चाहिँ थाहा भइरहेको हुन्छ कि यहाँ यो बन्छ यहाँ यो बन्छ भनेर होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिसक्दा चाहिँ मेरो अनुभवमा अहिलेको जुन जमात छौँ हामी, त्यसले चाहिँ एक किसिमको रमाइलो पनि भइरहेछ कि तपाईँको।
है
अनि काम धेरै एकदम हार्ड भएको बेला हामी फेरि आधी घन्टा अगाडि सघाउँछौँ, काम ठिकै भएको बेला हामी 45मा सघाउँछौँ। अनि कहिलेकाहीँ धेरै काम छ र अलिकति स्लोमा गइरहेछ भने हामी 3 बजे सघाउँछौँ कि।
है
किन हामी बसेर यहाँ हाम्रो ब्रिफ हुन्छ, त्यसपछि खाजाहरू हुन्छ होइन। अनि त्यसले गर्दा त्यो खालको एउटा इन्भाइरोमेन्ट भएकोले कामको रफ्तारदेखि लिएर सबै एकदम राम्रो। अनि यस दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरू पनि एकदम खुसी हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले पनि फिडब्याकहरू पाइरहेको छु।
है हजुर दाजु, अब यतातिर यस्तो फर्काउनु दाइ, यो साइडमा चाहिँ यो प्रवेशद्वार यो मासतिर यहाँ के के बन्छन् दाजु?
हजुर हजुर, ए ल एकछिन ल म आउँछु भने।
यो क्षेत्रमा चाहिँ यो हामीले देखिरहेको छौँ नि अहिले स्क्रिनमा दाइ, ठ्याक्कै यो स्क्रिनमा देखिएको यो मासतिर कस्तो के के संरचना बन्छ यो भनिदिनुहोस् न दाइ।
हजुर,
आज
माथि मेन एन्ट्रेन्स हो होइन, त्यसपछि गेट बन्छ।
गेट बन्छ,
अनि त्यसपछि गेट तपाईँको अब यो हाम्रो पार्कलाई सुहाउँदिलो, त्यो झकी झकाउ भन्दा पनि नेचुरलसँग पनि सबैसँग सुहाउँदिलो खालको बनाउँछौँ।
त्यो गेट चाहिँ कस्तो बन्छ दाजु? ए ए ए
गेटबाट आइसकेपछि दुईतिर बाटो पाउँछ, त्यो बाटोहरू चाहिँ यो पेरिमिटर हो, चक्कर लाउने बाटो हो।
ए जस्तै यो यो जस्तो होइन? हजुर
यो चक्कर लाउने बाटो हो होइन।
हजुर
अनि चक्कर लाउने बाटो चाहिँ यताबाट यहाँबाट टुङ्गिन्छ त्यहाँ।
हजुर
अनि त्यसबाट बिचबाट आएपछि हाम्रो एउटा प्याभिलियन हुन्छ तपाईँको। प्याभिलियन चाहिँ एउटा गोलो चौतारी भनौँ न, ठुलो चौतारी हुन्छ सुरुमा, ठुलो हुन्छ त्यो चौतारी, धेरै ठुलो हुन्छ।
सुरुमै। हजुर हजुर
त्यो चौतारीको बिचबाट यो मूल बाटो आउँछ, त्यो मूल बाटो चाहिँ यहाँ आएर तल हाम्रो एरिनासम्म जान्छ कि।
अह हजुर। अब यो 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 डिल हुँदै यो मूल बाटो त यो छँदैछ होइन?
अनि डिल हुँदै एरिनासम्म जाने बाटो हुन्छ।
हजुर हजुर।
यहाँ तपाईँको एक्सर्साइज गर्ने ठाउँ हुन्छ।
ए यो रुखको फेदतिर
अनि यो खाल्डो जुन यो खाल्डो चाहिँ हाम्रो तपाईँको झन्डै पान्तले पोखरी हुन्छ कि यहाँ, पान्तला स्टेप स्टेप गरा गरा 5 गरा पोखरी हुन्छ नि।
पान्तले भनेको स्टेप स्टेप। हजुर।
यो पोखरीको ठिक्क माथि चाहिँ तपाईँको डिलमा चाहिँ तपाईँको मेडिकल हट हुन्छ कि।
ए
मेडिकल हट चाहिँ तपाईँको त्यहाँ चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई यसो प्रेसरहरू चेक गर्ने होइन, यो फोक्सो सम्बन्धी त्यो ब्रिदिङको कस्तो छ भने चेक गर्ने, हार्ट फङ्सनहरू चेक गर्ने, अलिक रमाइलो टाइपको के, पक्का डक्टरले हस्पिटलमा चेक गरेको जस्तो भन्दा पनि उहाँहरूलाई चाहिँ यसो भनौँ इन्टरटेन टाइपले इन्फर्मेसन पाउने भनौँ न।
ओहो, भनेपछि त दाइ स्वास्थ्य परीक्षण सहितको पार्क है।
हजुर हजुर
अब दाइ हामी यता फर्कौँ।
हजुर
अब जुन तपाईँले अघि यहाँ जुन यहाँनिर भन्नुभएको थियो के अरे भ्यू टावरको कुरा, अनि सबभन्दा आकर्षण अर्को यता तल्लोपट्टि एरिना होइन, त्यो चाहिँ कस्तो हुन्छ दाइ?
हजुर हजुर
त्यो तल्लो छेउमा होइन दाइ?
एरिना चाहिँ तपाईँको जम्मा 200 जना प्लस अटाउने प्लान हो।
यो सबभन्दा ठुलो हुन्छ।
हजुर त्यहाँ चाहिँ तपाईँको हाम्रो अब जस्तो सानोतिनो प्रोग्रामहरू होइन, सोलो प्रोग्रामहरू, साङ्गीतिक प्रोग्रामहरूको लागि त्यो गर्छौँ।
हजुर।
त्यहाँदेखि यता तल्लोपट्टि माछा पोखरी भइहाल्यो। यता अहिले झर्ना बन्दैछ हाम्रो।
ओहो हजुर, कहाँनिर बन्दैछ यो माथि बनाउँदै गरेको ठाउँमा?
यो ठुलो ढुङ्गाको मुनि चाहिँ झर्ना बन्दैछ, सानो झर्ना।
ओहो हो, नेचुरलै हुन्छ त्यो, सिमेन्टेड हुन्न?
त्यो चाहिँ एकदम नेचुरल।
हजुर।
त्यो चाहिँ हामीले त्यहाँ त्यसको यतापट्टि चाहिँ हाम्रो मेडिटेसन गर्ने ठाउँ बन्दैछ कि, त्यसको लागि चाहिँ यो पानीको कलकल झर्नाको आवाज क्रिएट गर्दैछौँ कि।
ए ओहो,
अनि त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो बसेर सट्ट ध्यान बस्दाखेरि होइन आनन्दले त्यो
यो यहाँको पानी पनि त्यहीँ पुग्छ,
त्यहाँको पानी त तल तलै जान्छ, झर्ना त यहाँ माथिको लागि हो, माथिबाट आएको पानी।
तल तल जान्छ। ए ए ए ए
अनि त्यो झर्नाको पल्लोपट्टि चाहिँ हाम्रो क्याप्सुल बेडहरू हुन्छ।
त्यो क्याप्सुल बेड भनेको चाहिँ खतरक्क एउटा पसेर होइन सुत्ने होइन दाइ?
क्याप्सुल बेड हुन्छ। क्याप्सुल बेडको यतापट्टि चाहिँ तपाईँको अनि त्यो झर्नाहरू त्यस्तो हुन्छ त्यहाँ चाहिँ तपाईँको। अनि यो तल्लोपट्टि चाहिँ थेरापी पाथ हुन्छ, फुट थेरापी पाथ।
यो यहाँनिर होइन दाइ?
तल्लोपट्टि त्यो पोखरी, माछा पोखरीको यतापट्टि
यतातिरको यो अहिले दुईजना बस्नुभएको पल्लोपट्टि होइन?
फुट थेरापी हुन्छ त्यहाँ चाहिँ।
ओहो हजुर।
फुट थेरापीको चाहिँ डोनर आइसक्नु भएको छ। अनि त्यसको लागि चाहिँ त्यो चाहिँ तपाईँको वरिपरि एउटा हिँड्ने बाटो हुन्छ, त्यो बाटोमा चाहिँ चुचुचो ढुङ्गा, विभिन्न साइजको ढुङ्गाहरू उठेको हुन्छ कि, गाडेको हुन्छ।
त्यो थेरापी, फुड थेरापी कस्तो हुन्छ दाइ त्यो चाहिँ?
अनि त्यहाँ चाहिँ खाली खुट्टा हिँड्नुपर्ने कि।
ए हो,
अनि त्यो फुटको विभिन्न ठाउँमा प्रेसर हुन्छ कि, त्यो प्रेसरले गर्दा चाहिँ उहाँहरूको खुट्टाको थ्रुबाट चाहिँ थेरापी हुने त्यो हुन्छ।
पर्छ नि त। समग्रमा आज गोपाल दाईसँग, डिजाइनरसँग यहाँ के बन्दैछ भन्ने डिटेलली जानकारी पायौँ भन्ने मलाई लाग्छ र फेरि पनि म दाईसँग सोध्ने नै छु।
हजुर
दाई नमस्कार, धन्यवाद दाई।
ए हुन्छ, ल हुन्छ हुन्छ।
दर्शक महानुभाव, अत्यन्त गजबको यो जानकारी दिनुभयो उहाँले, गोपाल राई दाईले। र अब म चाहिँ अलिकति यहाँनिर टेक दाई नमस्कार। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु तपाईँ त ऊ यहाँ पल्लोपट्टि, यहाँबाट सिधा नाप्दा 300 मिटर परतिर घर, यो ठाउँ कस्तो थियो दाजु अस्ति?
हजुर त्यही नै हो सर। हजुर यो त अब खासै अब कस्तो थियो भन्नाले पनि अब पहिला त यो बनमारा घारी नै हो। अनि त्यो पछिबाट यहाँनिर यहीँकै अब स्थानीय हाम्रो छिमेकीहरूले चाहिँ नि यो अलिअलि यसो बिरुवाहरू, यो केराहरू होइन, अनि यहाँ सिमसागहरू लगाउन थाल्नुभयो।
हजुर। अनि सिमसाग।
अनि त्यसो हुँदा हुँदा अब उहाँहरूले जे होस् त्यस्तै थियो भनौँ न। अब सिमसागहरू अलिअलि रोप्ने, अरू केही पनि हुँदैन थियो। अब त्यो भनेको चाहिँ अब जस त्यतिखेरको पहिलेको कुरा, अहिले भनेको चाहिँ अब धेरै यो अब राम्रो हुँदैछ होइन।
ओहो दाजु, त्यो एकचोटि ठुलो बाढी आयो भन्नुभयो नि यहाँ सहरमा, त्यतिखेर यो कस्तो थियो?
हजुर त्यतिखेर त सबै यो कुनासम्म हो सर।
खोला कुद्थ्यो र यहाँ? ओहो, यहाँसम्म खोला,
हजुर यो कुनासम्म आएको, त्यो त हामीलाई प्रत्यक्ष थाहा छ। किन त्यति धेरै,
किनभने एसएनएस चौतारा छुको भनेपछि त
हजुर हो, किन हामीलाई त्यति साह्रो धेरै थाहा छ भने हामीलाई ठुलो पीडा भयो त्यो बेलामा क्या, पीडित नै भयो, पीडा भन्नाले पीडित भयो।
पुल कट्नै सकिएन।
हजुर ठ्याक्कै यो अहिले पारिपट्टि यो ओसोकै यो श्रम संस्कृति पार्ककै छेउमा यो हामीले देखिरहन्छौँ पारिपट्टि धरान 13पट्टि होइन, यो टेम्पो स्ट्यान्ड, त्यहाँनिर नै मेरो सानो झुप्रा पनि थियो घर भनौँ न।
ओहो, घर थियो।
अनि त्यो डाङडुङ उडाइदियो होइन, त्यसको रनहले पनि कहाँसम्म खोला बगेको थियो, कस्तो खालको आएको थियो भनेर पुरै थाहा।
गहिरो यस्तै थियो कि थिएन दाइ त्यतिखेर?
हजुर गहिरो लगभग यतिकै हो।
गहिरो है?
हजुर यो जुन अहिले त्यो टेम्पो स्ट्यान्डदेखि उँधो, त्यो बाटोदेखि उँधो भनौँ न, यो खोलासम्म नै धानबारी थियो होइन। हाम्रो एकजना पर हुनुहुन्छ, अब गौरा साइलाको खेत हो भनेर भन्नुहुन्थ्यो।
ए
अब यहाँनिर पुरानो मान्छेहरूले, हामी पछि आउँदाखेरि पनि, तर हामी पनि अब अहिलेको हिसाबले त धेरै पहिले नै आएको भनौँ न त्यस्तो। अनि यहाँ चाहिँ अब जे होस् अलिकति यो ओझेल परिसकेको ठाउँ हो लगभग। हजुर
तपाईँलाई कहिले लाग्थ्यो टेक दाइ, तपाईँ यहीँको स्थानीयवासी, यो माथि त बन्यो बन्यो त्यही अचम्म लाग्दो बन्यो, अथवा यो ठाउँ पनि यस्तो बन्छ भनेर लागेको थियो दाइ? अहिले त बन्ने क्रममा मात्रै छ।
यो खासै त अब माथिको न यहाँको जतैको यस्तो हुन्छ भन्ने त थिएन यो एरियामा, यो ठाउँमा होइन। अब माथि बनियो, ल यस्तो बनियो भन्ने धेरै अब हामीलाई पनि खुसी लाग्यो, राम्रो पनि भइरहेछ यो। अब यहाँनिर के अरे धेरै यो एकदम हराइसकेको ठाउँ हो होइन।
हजुर,
अनि अब अहिले चाहिँ यति राम्रो।
जसको शक्ति उसको भक्ति, एउटा आँठो अकुपाई गर्ने यो मेरो भन्थे होइन, आफ्नै आफैले किनेको जस्तै खालको, तर सरकारी जग्गा रहेछ।
हजुर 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 अनि हजुर हो त्यस्तो त्यस्तै सरकारी हजुर एकदम। अनि अब यो जुन अहिले यो ज्येष्ठ नागरिक पार्क बनिँदैछ, सुरु भइसक्यो, यति धेरै अब के अरे जनताहरू पनि खट्दै हुनुहुन्छ होइन। अब यहाँ बनिँदाखेरि त झन् साह्रो नै धेरै राम्रो हुने भयो कि। अब यहाँनिर चाहिँ मासतिर जस्तै अब आराधरान भयो, अब यता रक गार्डन भयो, गोर्खा चौतारी त्यत्रो होइन, अब राम्रो बनियो। यता पारी अब रक गार्डन भयो, यो बनिसकेको थियो। अब यो चाहिँ लगभग अब हामीले त्यो बनिँदै गर्दा थोरै तिनै कुरा त अलिअलि थोरै थोरै सुनेको थियौँ, यहाँ पनि केही बन्छ अरे पार्कहरू भन्ने कुरा त सुनेको थियौँ, तर कस्तो खालको हुन्छ के हुन्छ त्यो चाहिँ थाहा थिएन।
त्यही तपाईँलाई एकचोटि साँच्चै भन्नुपर्दा यहाँ पार्क बन्छ अरे भन्दा सुरुमा विश्वास लाग्यो मासतिर भन्नु त ल,
खासै चाहिँ लागेको थिएन।
यति मान्छे आउँछन् जस्तो लागेको थियो,
हजुर, थिएन सर। अब किनभने
तर अचम्म अहिले
किन चाहिँ नलागेको भने अब यहाँनिर अब हामीले त धेरै समय बिताएको हो, बिताउँदाखेरि चाहिँ नि कस्तो भने अब कुनै अब यहाँ बसेर अब म त केटाकेटीमा सानोमा आएको मान्छे यो ठाउँमा बुढो भइसक्यो होइन, यस्तो कुनै केही बनेको थिएन खासै चाहिँ। अब भर्खर चाहिँ आफू पनि बुढो भयो, अनि यतिखेर चाहिँ अब जे होस् बनिनु थाल्यो, बनियो पनि, राम्रो पनि भयो। यहाँ अब एकदमै सुनसान भइसकेको ठाउँ धेरै अब राम्रो झिलिमिली पनि भयो। अब यहाँनिर धेरैजना हजुर सरसफाइ पनि भयो होइन।
चर्चा पनि भयो। हेर्नुहोस् त,
अब पहिले चाहिँ दुईजना मान्छे आउँदाखेरि के थियो भने यहाँको अवस्था, यो खोलाको अवस्था, दुईजना मान्छे आउँदाखेरि खोलामा फोहोर मैला हुन्थ्यो, जस्तै नुहाउने, मुख धुने, हातखुट्टा धुने होइन हुन्थ्यो भने अहिले दिनमा 2000 जना मान्छे आउँदाखेरि पनि खोला एकदम सफा, किनकि सिस्टम मिलाएको छ।
मुख जोतेर पानी खाने लायकको छ।
हजुर एकदम एकदम।
ओहो
अहिले हामीले त्यहीँ जहाँ यहीँ परतिर खोलामा अब जुनै ठाउँको पानी भरे पनि खाँदाखेरि एकदम त्यो सफा छ, किनभने सिस्टम मिलाएको छ अहिले चाहिँ।
है,
जस्तै अब कतिले त अब भनिरहन्छ नगर प्रहरी किन माथि आपगाछीमा राख्ने, नगर प्रहरी किन यता खटाउने जङ्गलमा भन्ने खालको कुरा। यो चाहिँ अब खै बुझेर हो कि नबुझेर हो त्यो चाहिँ होइन, अब सबैले सोच्ने कुरा
त्यही भन्ने मान्छेको घरमा चाहिँ हिजोको फोहोर पानी जान्थ्यो नि त होइन, अहिले सफा पानी गइरहेछ।
जान्थ्यो। अनि अब जब हामी त अब अलिकति यता मुहान एरियामै छौँ र अब यताउता होइन अलिकति अब तल तल अब बजार एरिया जस्तै अब यो चोक कटेर फुस्रे चोक कटेर उँधो गएपछि त यहीँको पानी खाने हो नि त सबैले।
ओहो
अब यो कुरा चाहिँ धरानवासीले चाहिँ अब लगभग अब कतिले त बुझिसक्नुभयो होला, अब कतिले चाहिँ अब किन यहाँ अब यसरी नगर प्रहरी राखेर कति एकदम स्वच्छ शुद्ध होइन एकदम सफा पानी गयो नि त, चोखो पानी गयो नि त भन्नुपर्दा। अनि सबैले त्यस्तो राम्रो पानी खानु पायो, कुनै दुर्गन्धित पानी अब दूषित पानी गएन होइन, त्यो राम्रो कुरा हो, त्यो अति आवश्यक कुरा हो क्या। यता नगर प्रहरी राखेर यसरी सिस्टम गरेर चाहिँ यसरी खोला नाला वन जङ्गल यहाँनिर संरक्षण गर्नु लाउनु भनेको एकदम यो आवश्यकताको कुरा थियो मेरो लागि चाहिँ होइन।
है, हजुर
अहिले चाहिँ एकदम ठिक्क त्यही भइरहेछ।
दाजु, अब यो ज्येष्ठ नागरिक पार्क बन्दैछ, सायद तपाईँ पनि यतै इन्भल्भ भएर काम गर्न थाल्नु भएको छ।
हजुर हजुर
यो माथिको यो भित्तामा हामीले अजिङ्गर देख्थ्यौँ है पहिला त है,
हो त सर।
यो अजिङ्गर घारी,
यो भित्र जुन यो ठुलो यो हरियो यो मैना काठ भन्छ यसलाई होइन, यो मैना काठ देखेको मुनि अनि यो एरियामा घुम्थ्यो कि।
ओहो एउटा अजिङ्गर मौनता क्षेत्रसम्म होइन, तर
हजुर, अनि घुम्थ्यो। हजुर हजुर हजुर। अनि अब अहिले चाहिँ अब कतातिर उहाँहरू पनि कता भाग्नुभयो कि कता बस्नुभयो, सायद यतैतिर होला। पहिले पहिले हजुर अहिले चाहिँ तत्काल हिजो आज चाहिँ देखेको छैन। पहिले त म आफै झुकेको नि त, अब म त धेरै पहिले देखेको होइन, 10-11 वर्षको उमेरमा देखेको। यहाँनिर हामी त्यतिखेर लगभग भर्खर पहाडदेखि झरेको थियौँ, यो एरियामा थियो कि। अनि म त पहाडदेखि आउने बित्तिकै यो पोलिथिनको पाइप खानेपानीको लागि अब 3 इन्ची 4 इन्चीको यहाँनिर हजुर यही देखिरह यही साइजको।
ऊ त्यत्रै हजुर
अनि दिउँसो चाहिँ खानेपानीको मान्छेहरू उनीहरू खानेपानीको त्यो पाइप बोक्दैछ भन्ने दिउँसो देखेको। अब पहाडबाट आएको मान्छे भर्खर भर्खर देखेको, अनि पाइप भनेको कस्तो हुन्छ के हुन्छ, अनि यस्तै कालो देखेको थिएँ। त्यसको भोलिपल्ट चाहिँ यता खेल्नु आउँदै थिएँ, आउँदाखेरि त्यो बनमारालाई चाहिँ यसरी थिचेर लडाएर त्यो माथि यो पाइप जत्रै, यो 3 इन्ची पाइप है, यत्रै पाइप चाहिँ नै लडिरहेको देखेँ क्या।
ओहो
म त पाइप होला भने आ फ्यालेको होला, यसो घर लगेर के काम लाग्छ कि भन्ने मनले आउँदै थिएँ। लगभग 2 मिटर 2.5 मिटर छेउमा पुगेपछि मात्रै चिनेँ मैले।
ए भने सर्प भनेर
म त पाइप भनेर त उठाउनु गएको नि, अब फ्यालेको होला यो काम नलाग्ने, हिजो यतैतिर बोकिँदै थियो खानेपानीको मान्छेहरूले भनेर। अनि भरे त छेउमा आइसकेपछि पो अलि बिचमा जहाँ हेर्दै थिएँ त्यहाँ बिचमा मात्रै ठुलो छ, अनि उँधो पुछारतिर पनि सानो रहेछ, उँभो पनि अनि पो सर्प भन्ने भएर म त भागेँ नि त्यहाँदेखि त।
है,
हजुर, त्यो भएर अब अजिङ्गर छ भन्ने कुराहरू चाहिँ त्यो हो। अब त्यो त अजिङ्गरै।
लोप भइसक्यो।
हजुर, यहाँनिर अब हिजो आज खै छनु चाहिँ छ होला, अब कतातिर त्यत्रो ठुलो अब खोला नालाले पनि बाढीले पनि खासै लगेको छैन होला। त्यो चाहिँ धेरै यही एरिया बस्थ्यो कि छनु चाहिँ।
छन चाहिँ पोहोर परार पनि भेटियो होइन त दाइ मासतिर होइन?
हजुर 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 हो,
भनेपछि यतै बसेको होला है दाइ अहिलेसम्म।
यतै कतै होला छनु त मलाई अब।
भ्याली छ यति धेरै।
हजुर, अब उनीहरू पनि अलिकति बाहिर अब जङ्गलमा बस्ने प्राणी हुनाले अब त्यो बाढी आउँदा त उनीहरू पनि जोगिने प्रयास गर्छ नि त, जोगिन्छ जोगियो होला, त्यही भन्छु, छ होला यतातिर लगभग।
हो दाजु। अनि अर्को कुरा यो ठाउँमा अब टेक दाइलाई आज अलिकति बढी सोध्नुको कारण के भने स्थानीयवासी भएको हिसाबले पनि होइन, हिजो माथि एसएनएस चौतारासम्म बाढी आइपुग्यो, यहाँ परतिर तपाईँको घर बग्यो, अनि पुलमा यता कटेर आउँदाखेरि बल्ल बल्ल कटेर आएर झन्डै बगायो होइन।
हजुर हजुर हो, हजुर हजुर हो,
दाइसँग म नियमित कुरा गर्दै आएको पनि छु र आज विकासको लागि यति धेरै मान्छे जुट्छ भनेर चाहिँ कतिको सोच्नु भएको थियो दाइ?
हजुर हजुर हो। यो त
त्यो पनि यो त रोजगारीमा होइन, श्रममा फेरि।
होइन, यो त मलाई मात्रै नभएर जति पनि देशभरिको देशवासी जनतालाई नै थाहा थिएन होला जस्तो लाग्छ। किनकि यहाँनिर अरू अरू साथीभाइसँग पनि हामी यो कुरामा चाहिँ यसरी श्रमदान जुट्छ भन्ने कुरा, श्रमदानबाट यसरी हुन्छ भन्ने कुरा, अनि यो विभिन्न ठाउँमा यस्तो संरचना पार्कहरू बनाउनको लागि होइन, अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नु भएको छ, उहाँहरूले यति धेरै आर्थिक सहयोग गर्नुहुन्छ भन्ने कुरा भयो। अनि नेपालमै बसेर पनि आफ्नै देशमा आफ्नै घरमा बसेर पनि यति धेरै विभिन्न सहयोग आउँछ भन्ने चाहिँ पटक्कै थाहा थिएन, त्यो एकदमै पटक्कै नै थाहा थिएन।
एउटा मेयर हर्क साम्पाङको विश्वास र उहाँको काम
हजुर हो, तर बुढो भइयो कि अब उहिलेदेखि अहिलेसम्म अब 60 वर्षको उमेर पुगियो, बुढो भइयो, तर यस्तो खालको अभियान चाहिँ कहिले पनि देखेको थिएन। के देखेको थियो भने हो थोरै तिनै अब गाउँघरमा पहाडतिर, हजुर पहाडतिर गाउँघरमा अब यस्तो हुन्थ्यो, ल आज यसरी खट्नु जानुपर्छ अरे है भनेर अब वर्षमा एक दिन त्यो थोरै तिनै, त्यो त्यही पनि थोरै तिनै होइन, अथवा फलाना स्कुलमा ग्राउन्ड खन्नुपर्छ अरे, हामी त सानो थियौँ, आमा बाउ जानुहुन्थ्यो, ल फलाना ठाउँमा स्कुल ग्राउन्ड चाहिँ अलिक खन्ने अरे भन्नुहुन्थ्यो होइन।
है, एकछिन बाटो फाड्ने
त्यो भनेको वर्षमा 2 वर्ष कहिले कहिले अब, तर देशकै लागि होइन, यसरी देशकै लागि र देशकै जनताको लागि यसरी विकासकै लागि भनेको त यो त अहिलेसम्म मलाई थाहै थिएन।
है
र अस्ति त्यहाँ साथीहरूसँग पनि यो भनाभन गऱ्यौँ, मैले भने अनि तपाईँलाई थाहा थियो र यस्तो, मलाई पनि थाहा थिएन यस्तो त। अनि जस्तै अब अहिले यो श्रमदान भन्ने र यो आर्थिक सहयोग भन्ने चाहिँ कहाँ कहाँ र कसरी आउँदो रहेछ भन्ने कुरा चाहिँ मेन त्यो धानबारी धान पाकिसकेपछि त्यो दाइँ गरिन्छ होइन, त्यो दाइँमा चाहिँ त्यो जुन गोरु घुम्छ नि त्यो बिचको त्यो मेहे के भन्छ हो, त्यो चाहिँ दह्रो हुनु पर्दो रहेछ क्या।
आउँदो रहेछ
दह्रो भन्नाले पनि एकदमै यहाँ विश्वासिलो।
विश्वासिलो
अब यहाँ होइन भने त अब अहिलेसम्ममा थुप्रैजना प्रतिनिधिहरू आइसक्नुभयो नि त एउटा आफ्नो एरियामा होइन। अनि भनेपछि अहिलेसम्म यो खाले थिएन, किनभने जहाँसम्म अब यो खाले अभियान नउठेर पनि होला, उठे पनि सायद मलाई लाग्छ विश्वास हुँदैन थियो होला। अब सबै दाताहरूलाई, श्रमदाता भयो, सहयोग आर्थिक सहयोगदाता भयो, अनि सबैलाई विश्वास लाग्दैन थियो होला जस्तो लाग्छ मलाई।
है,
र त्यो यो खाले मेन सुरुमा चाहिँ अब प्रतिनिधिबाट पनि यो खाले
अपेक्षा जनताले नै गर्दैन थियो होला होइन।
नगरेको पनि गर्दैन पनि थियो र यो खाले विश्वास दिलाएर कसैले गर्नु पनि भएन जस्तो लाग्छ।
हस् दाजु, धन्यवाद दाजु।
हजुर, हुन्छ, हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो टेक दाई स्थानीयवासी हुनुहुन्छ, उहाँ अत्यन्त राम्रो दोहोरी पनि गाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ। दाईसँग मैले कुराकानी गरेँ यो ठाउँको बारेमा।
यो ठाउँ हिजो कसैले अपेक्षा गरेको थिएन कि यस्तो हुन्छ भनेर। मलाई त आजभन्दा 10 दिन अगाडि यो ठाउँ यति राम्रो ठाउँ छ, यस्तो बन्छ भनेर कल्पनासम्म अलिकति पनि गरेको थिइनँ। तर आज हेर्नुहोस् त, कमिला जसरी खट्ने यी श्रमदाताहरूको अगाडि केही लागेन। यो भित्तामा देखिएको जङ्गलभन्दा पनि घना जङ्गल थियो, यहाँ छिरी नसक्नुको जङ्गल थियो। आज यति राम्रो भएको छ। यहाँ के के बन्दैछ, के हुँदैछ भन्ने बारेमा राम्ररी तपाईँहरूले थाहा पाउनुभयो। हाम्रो डिजाइनर गोपाल राईसँग मैले कुराकानी गरेँ। यहाँ पर झरना पनि बन्दैछ र यो सँगै अब भने म पनि तपाईँहरूबाट बिदा हुन लागेको छु, किनभने यतिखेर नेपालमा सामाजिक सञ्जालहरू सरकारले प्रतिबन्ध लगाएको छ र प्रतिबन्ध लगाएको बावजुद पनि तपाईँहरूसँग यस्तो खालको भिडियोहरू, यस्तो खालको रिपोर्टिङहरू गरिरहेका छौँ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।